कोलपुर नगरपालिकाको विकास के भयो, कोलपुर नगरपालिकामा के बन्यो, कतिपय साथीहरूलाई म देखिरहेको छु। स्थानीय जनप्रतिनिधि हामी आफैले फोटो खिचिरहेका छौँ अनि भन्दैछौँ स्थानीय निकायको ध्यान जाओस्, यहाँ बाढी गइरहेको छ, कसलाई सुनाइरहेको अवस्था हो। हामी के हौँ, हाम्रो जिम्मेवारी के हो भन्ने कुरा पनि सम्पूर्ण सभासद मित्रहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरूले चाहिँ गौर गरिदिनु पर्यो। यो नगरपालिका बनाउनमा वडा सदस्यको त्यत्तिकै भूमिका, जनप्रतिनिधि वडा अध्यक्षको त्यत्तिकै भूमिका र नगर प्रमुख र उपप्रमुखज्यूलाई यी सबै सम्पूर्ण सभासद साथीहरूले सहयोग गरेर मात्र यो कोलपुर नगरपालिकाको समृद्धि हुन सक्ने, यसको विकास हुन सक्ने भएको कारणले गर्दा हामीले फोटो खिचेर नगरपालिकाको ध्यान जाओस् भनेर भन्नुपर्ने जरुरी छैन। सभामुख महोदय, हामी सब साथीहरू आफ्नो आफ्नो स्थानमा तगेर पुगेर त्यहाँ जनताकै समस्याहरू समाधान गर्नपट्टि लाग्नुपर्छ र त्यस विषयमा आज यो पानी परेर यस्तो समस्यामा भएको अवस्थामा विभिन्न ठाउँहरूमा डुबान भइरहेको अवस्था छ। सभामुख महोदय, तत्काल जेसिबीको व्यवस्थापन गरी ती विपन्न मान्छेहरू जो डुबानमा पर्नुभएको छ उहाँहरूलाई राहत उपलब्ध गराउनको निम्ति कोलपुर नगर सरकार आफ्नो तयारीमा रहेर जनताको समस्या समाधान गर्नपट्टि लागोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु।